DCN Release.
किन लाग्छ माया खै किन लाग्छ माया।
विदेशमा तालिम लिएर म आफ्नो स्वर्ग जस्तो मुलुकमा फर्किएको छु। मनमा देश, समाज र आफ्नै निमित्त केही गर्ने उमङ्ग छ।
हजुरलाई ठुलो मालिकले साह्रै मिस गरिबक्स्या छ। अब त हजुरको आगमनले सारा बस्ती नै उज्यालो हुनेछ। म त ज्यादै खुसी छु सानो मालिक, ज्यादै खुसी छु। माफ पाउँ हजुर, खुसीले सानो मालिक, खुसीले।
मबाट पनि यो ठाउँले धेरै ठुलो आशा गरेको पाएको छु।
बाबु छोरा, मैले आफैलाई अझसम्म पनि बुढो मानेको छैन। जब तन्नेरी छोराले काम थाल्छ नि, अनि मात्रै बुवा स्वत रिटायर्ड हुन्छ।
काम त म आजैदेखि थाल्छु बुवा, तर हजुर रिटायर हुन पाउनुहुन्न।
किन?
किनकि हजुरको आशीर्वाद मलाई सदैव चाहिन्छ बुवा।
विशाल, म आज साह्रै खुसी छु। जुन दिन बाबुको काँधको जिम्मेवारी छोराले आफ्नो काँधमा लिन्छ नि, त्यो दिन बाबुको जिन्दगीमा सबैभन्दा खुसीको दिन हुन्छ। साधुराम, के हुँदैछ यहाँ?
केही होइन हजुर, केही होइन। विशाल बाबुलाई ल्याउन काठमाडौँ ओहोरदोहोर गर्दा अलिअलि जिउ दुखेछ त्यसैले।
ठिक छ, ठिक छ। अबदेखि सबै काम विशाल बाबुले सम्हाल्छ।
हो त नि हजुर, अब त हजुरले आराम लिइबक्सनुपर्छ। विशाल बाबु आइहालिबक्छ नि।
पहाडको खेतीपाती, तराईको जग्गा जमिनबाट आउने उब्जनीको आम्दानी खर्च बन्दोबस्त गर्न मेरो स्वास्थ्यको कारणले गर्दा बाध्य भएर यो साधुरामलाई अधिकृत वारिसनामा दिए।
के भो?
हेर्नु न, रुखबाट लडेर यस्तो भयो।
ओ my God, आउनु आउनु, गाडीमा बस्नु आउनु।
छिटो लैजाउनु उहाँलाई, के भयो होला?
बिरामीलाई कसले लिएर आएको?
मैले किन, केही गल्ती भएर?
मान्छे मर्न लागेपछि मात्र हाइसन्चोसँग हस्पिटल लिएर आउने? तपाईँमा अलिकति पनि कमन सेन्स छैन? रगत धेरै बगिसकेको छ। के केर आएर चाहिँ ट्वाल्ल परि हेरेर यहाँभन्दा अगाडि मान्छे देख्न पाएको थिएन? खुरुक्क गएर औषधि लिएर आउनु।
डाक्टर साहब,
अनि तपाईँ चाहिँ को?
म उहाँकी श्रीमती।
अनि उहाँ चाहिँ?
उहाँ त हाम्रो लागि देउता हुनुहुन्छ। उहाँले त मेरो श्रीमानलाई गाडीमा राखेर ल्याउनु भएको, तपाईँले कुरै नबुझिकन कराउनु भयो।
बिचरा त्यही पनि केही नभनिकन जानुभयो।
ओ एनिवे सिस्टर, पेसेन्टलाई एक्सरे रुममा लिएर आउनुहोस्। पहिला टाउको एक्सरे गर्नुपर्छ, पछि अरू फाइन्ड आउट गरौँला।
Okay doctor.
दिदी यो औषधि दिनु त।
विशाल,
नमस्ते करुणा आन्टी।
कहिले आयो तिमी?
म हिजो आएको आन्टी। हेर्नुहोस् न, तपाईँलाई भेट्न आउँछु भन्दा भन्दै आजै आउँदै थिएँ, हस्पिटल आउनु पर्यो भने।
हस्पिटल?
अँ हस्पिटल, फेरि त्यहाँ एउटा पागलनी डाक्टरसँग भेट भएर के भन्ने
पागल नै डाक्टरसित?
रहेछ नि, एउटा घमण्डीको पोको, आफूले आफूलाई के ठान्दी रहेछ कुन्नी, कहीँ नभए
होइन, कसको कुरा गर्दैछौ विशाल तिमी?
एउटा हस्पिटलमा काम गर्ने रहेछ नि त, बाउलाई डाक्टर नि।
उसलाई सबैले बौलाई घमण्डी मात्तेकी नै भन्छन्।
आन्टी तपाईँ चिन्नुहुन्छ त्यो दिमाग खुस्केकीलाई?
अलिअलि।
फेरि ह्यात यी औषधि, फेरि यो औषधि दिइहाल्नुहोस् तपाईँ, अहिले फेरि ढिलो गयो भने के भन्ने हो।
हुन्छ, भइहाल्छ नि।
को हो त्यो मेरो कम्प्लेन गर्ने? त्यो मेरो फेला परेको छैन होला। त्यसलाई त म 14वटा इन्जेक्सन, त्यो पनि पेटमै, बुझ्नुभयो?
छि, कस्तो छाडा भकी तिमी। डिम्पी, उसले तिमीलाई नचिनेर हो, चिनेको भए मलाई लाग्छ तिम्रो हरकतमाथि ऊ हाँस्थ्यो होला।
किन मामु, को हो र त्यो?
तिमीलाई याद छ, आज अस्पतालमा एकजना बिरामी लिएर आएको थियो, जसलाई तिमीले।
ए त्यो मान्छे? सरी मामु, मलाई थाहा थिएन नि त। बिचरोलाई मैले बेकारमा भक्कुमार गाली गरेछु। सरी।
थाहा छ तिमीलाई को हो त्यो बिचरो? त्यो त्यही हो, तिम्रो बचपनाको एकदम मिल्ने साथी विशु, यानि कि विशाल।
बिसु? ओ my God, त्यो बिसु थियो मामु?
हो, विशु, विशाल जङकार्की, सौभाग्य जङकार्कीको छोरा।
आज तिमी जहाँ छेउ, म जहाँ उभिएकी छु, त्यो उहाँकै उपकार हो नानी।
लिनुहोस् भाउजू। अहिले कस्तो छ भीमलाल दाई तपाईँलाई?
हिजोको भन्दा धेरै कम छ उहाँलाई। तपाईँले हामीलाई धेरै ठुलो गुण लाउनु भएछ विशाल बाबु। यो गुण हामी कहिले पनि बिर्सिनु छैन। यदि तपाईँ नभइदिएको भए।
नरुनुहोस् भाउजू, यो त एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने व्यवहार मात्र हो। पछि पनि केही पर्यो भने अप्ठ्यारो नमानिकन भन्नुहोला, म छु नि। हस् दाई, म जान्छु। हस् भाउजू, नमस्ते, म फेरि आउँछु नि।
हृदयमा यति मिठो धड्कन हुँदो रहेछ, ए हृदयमा यति मिठो धड्कन हुँदो रहेछ, धड्कनमा यति मिठो सरगम हुँदो रहेछ, सरगममा पिरतीको गुन्जन हुँदो रहेछ, पिरतीको गुन्जनले मनै छुँदो रहेछ। हो थाहै थिएन मलाई यस्तो पहिले, कोही आई थाहा पाए बल्ल मैले। मान्छेभित्र माया गर्ने मन हुँदो रहेछ, मनसँग मनैको बन्धन हुँदो रहेछ। हो। आफ्नै ढुकढुकी यसरी सुनेकै थिइन, मनलाई मनसँग यसरी उनेकै थिइन। आफ्नै ढुकढुकी यसरी सुनेकै थिइन, मनलाई मनसँगै यसरी उनेकै थिइन। रङ्गी चङ्गी सपना बुनेकै थिइन, साँच्चै भनौँ आफैलाई चिनेकै थिइन, हो चिनेकै थिइन। चुरीमा यति मिठो छनछन हुँदो रहेछ, छनछनमा यति मिठो सरगम हुँदो रहेछ, सरगममा पिरतीको गुन्जन हुँदो रहेछ, पिरतीको गुन्जनले मनै छुँदो रहेछ। हो हृदयमा यति मिठो धड्कन हुँदो रहेछ।
जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। तिम्रो आँगनबाट अन्त पाइला कतै मोड्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म।
वाह आन्टी, तपाईँको कुकिङलाई त तारिफ गर्नै पर्छ। क्या जादु छ भने तपाईँको हातमा। त्यो के भन्छन् नि, पेट त भरियो तर मन भरिएन।
तिमी यो साँचो भन्दैछौ कि यो आन्टीको मन राख्नको लागि बाबा बाबा गर्दैछौ विशाल?
अब मैले बेकारमा तपाईँलाई किन ढाँट्नु?
विशाल, तिमीले भनेको त्यो जिद्दी बाउलाई के भनेको थियौ रे? घमण्डी डाक्टर यही होइन? यसलाई यहाँ देखेर तिमी आत्तिनु पर्दैन। यो मेरी छोरी हो डाक्टर हिमानी।
डाक्टर हिमानी तपाईँको छोरी आन्टी?
हो।
हेलो विशाल।
हेलो। ओहो, कति ठुली, कति राम्री डाक्टर भइसकेपछि। सानोमा वन बिरालो जस्तो झम्टेर गालामा टोक्ने यही होइन डिम्पी? सानोमा त खुब बिहा गरौँ बिहा गरौँ भन्थ्यो त।
विशाल छोड न प्लिज।
के हो बिहान बिहान कुकुरले आची हान्नुभन्दा पहिला हा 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 गरेर बौलाइस क्या? ओए, यो मेरो डायरी कहाँबाट पाइस् तैँले भन् त? साले तैँले पढ्नु त पढ्नस्? हेर है, अर्काको डायरी पढ्नु भनेको अर्काको निजी जीवनमा लुकी लुकी च्याउनु हो। मलाई यो मन पर्दैन। तेरो इरादा के छ भन्? के छ तेरो इरादा? साले हुटी ट्याउ, टाउको नघुसाइ मेरो जिन्दगीमा, अहिले भन्दैछु मैले। साले कवाडी सिल्ली।
तिमी मलाई सिल्ली भन, चिकन चिल्ली भन, जेसुकै भन, म माइन्ड गर्दिनँ यार विशाल। ल यो पनि माइन्ड गर्दिनँ यार। ए विशाल, त्यो तिम्रो कथा छ नि यार, बडो इन्ट्रेस्टिङ छ यार, सधैँको गुन्द्रुक जस्तो। अनि तिम्रो त्यो केटाकेटीकी साथी के रे डिम्पी, डिम्पीलाई चिन्यो होइन? के भयो यार त्यसपछि? लभ त पर्यो होला नि है? भन न यार विशाल, भन न, किन लाज मानेको यार तिमी? विशाल, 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 हात समात विशाल, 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 हात दे विशाल, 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 माथि आऊ विशाल, हात नछोड विशाल, विशाल, माथि आऊ, समात विशाल, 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 विशाल।
राजकुमार, राजकुमार मेरो भाइ, तिमीले मलाई बचाए।
राजकुमार मेरो भाइ, मेरो साथी, आज तिमी नभएको भए साला म मरेर यो अनकन्टारमा कतै पल्टिरहेको हुन्थेँ। तिमीले मलाई बचायो यार मेरो साथी। म त थाहा छ राजकुमार मलाई मार्न हिँडेको मान्छे भन्ठान्थे पछि पछि लाएर, तर तिमी त यार मलाई बचाउने देवदूत भएर निस्क्यो राजकुमार।
विशाल, मेरो कुरा छोड्दे यार, न म ढाका हुँ न देवदूत। ए विशाल, तर एउटा कुरा होस गर, तँलाई कसैले मार्न खोज्दैछ यार। ठिक छ नि, कुस्मासम्म त म छु, त्यसपछि के गर्छस्?
त्यसपछि पनि त मैसँग हुन्छस् नि, म त कतै जाने दिन्न।
त्यसो नभन यार विशाल, म एकपटक म्याग्दीसम्म जसरी नै पुग्नु पर्ने छ यार। त्यहाँ मलाई कसैले 5 वर्षदेखि कुरेर बसिरहेको छ यार।
को को कुरेर बसेछ 5 वर्षदेखि तँलाई राजकुमार?
यो गोप्य कुरो हो यार, यो तँलाई भन्नै मिल्दैन। ठिक छ नि, म समय आएपछि तँलाई भन्छु नि यार। ए रिसाइस क्या हो? ठिक छ, त मेरो साथी भइहालिस्। तँलाई म एउटा कुरा चाहिँ भन्छु है, म चाहिँ नि 5 वर्षपछि इराकबाट फर्केर आएको छु यार।
5 वर्षपछि इराकबाट कसको लागि फर्केको? नाम त होला नि।
अह, नाम भन्नै मिल्दैन, तँलाई किन चाहियो नाम? ठिक छ, त जिद्दी नै गर्छस् भने मेरो राधा तेरै अगाडि ल्याएर उभ्याइदिउँला नि यार।
भइहाल्छ नि, नाम किन चाहियो होइन? तैँले तेरो राधालाई मेरो अगाडि ल्याएर उभ्याइदे, म हेलो राधा how are you भन्छु। नाम किन चाहियो राजकुमार, नाम किन चाहियो? भइहाल्छ नि।
त्यही त यार। ए विशाल, विशाल, 2 बोतल खाएपछि फ्ल्याटै पर्छ यार। रौसी खाएपछि झ्याप्प लाउँदो रहेछ यार यसलाई। ले तेरो पनि मै खान्छु।
राजकुमार तिमी ढुङ्गा भनेको त देउता निक्ल्यौ साथी।
Thank you यार। देउता न तिमी हुन सक्छौ न म।
नमस्ते भाइ,
तिमी त मेरो साथी यार, तिम्रो साथी हुन पाएकोमा म खुसी छु यार।
तिमी साथी हौ साथी, साथी रहन्छौ।
विशाल, तिमीले मलाई साथी भन्यौ यार, तर मेरो एउटा कुरा मान्नुपर्छ बुझ्यौ?
के कुरा
यो ल्याऊ यार, यो रौसी छ नि साला, यो रौसी तिमीलाई फाप्दैन, छोडिदेऊ आजबाट यार।
तिमीले भन्यौ साथी? म यसलाई आजदेखि होइन अहिलेदेखि छोडिदिन्छु म यसलाई। ल।
मैले थाहा पाए अनुसार आज भोलि नै एउटा भुसिया कुकुर यो गाउँमा पस्दैछ। त्यो आएपछि कतै यहाँको वातावरणलाई आफू जस्तै सडेको बनाउने त होइन, त्यसैले डर लागेको छ मलाई।
पर्खनुहोस्, पहिला त्यसको नाम त भन्नुहोस्।
भन्छन् नि, जसको सिङ छैन त्यसको नाम तिखे, नाम भने विशाल।
विशाल? कतै त्यही विशालजङ कार्की त होइन?
हो, एक नम्बरको हरामी र दुष्ट छ त्यो। त्यसलाई यहाँबाट छिट्टै नलखट्ने हो भने त्यसले हाम्रो बजारलाई र रक्सीबाजीको अखडामा बदलिदिनेछ। मलाई त लाग्छ त्यसको क्रियाकलापले हजुरको पदको नै बदनाम हुने बेर छ।
हेर्नु साधुरामजी, नेपालको विद्यमान कानुन अनुसार बिना प्रमाण कुनै पनि व्यक्तिलाई कारबाही गर्न सकिँदैन। अब उसले गैर कानुनी काम गरेछ भने हामी कारबाही गरौँला। पहिला उसलाई आउन त दिनु।
नमस्ते हरिराम काका, आराम हुनुहुन्छ? म विशाल। काकाले चिन्नु भएन क्या धारीले गर्दा? चिन्नु भएन काका?
चिने चिने, तँ जस्तालाई नचिनी कुरै भएन नि।
थुक्क थुक्क लाज नभएको नक्चरो।
लाज नभएको नकचरो।
तँलाई लाज नभएका नकचरा।
नमस्ते देवकी भाउजू, आराम हुनुहुन्छ?
को भाउजू, कसकी भाउजू? आइन्दा नाता नलाग्नु मसँग।
विशाल, म आज साह्रै खुसी छु। जुन दिन बाबुको काँधको जिम्मेवारी छोराले आफ्नो काँधमा लिन्छ नि, त्यो दिन बाबुको जिन्दगीमा सबैभन्दा खुसीको दिन हुन्छ।
ठिक्क अपराधी यस्ताको पनि मुख देख्न पर्ने।
डिम्पी, राजकुमार, डिम्पी,
तिमी किन आएको यहाँ? गइहाल यहाँबाट।
समाजले मलाई जे ठाने पनि तिमीले त मलाई राम्रोसँग चिन्छौ नि डिम्पी। म निर्दोष छु, मलाई फसाइएको थियो।
के ठानेका छौ विशाल तिमीले मलाई? हँ, यो संसारमा सबभन्दा सोझी र लाठी मै छु। म केही देख्दिनँ, केही सुन्दिनँ अनि केही बुझ्दिनँ। मलाई फेरि फकाउने कोसिस नगर, गइहाल तिमी यहाँबाट।
के हुँदैछ यहाँ डाक्टर हिमानीजी?
डीएसपी साहब, जेलबाट छुटेको अपराधीलाई चिन्नु पनि तपाईँको ड्युटीभित्रै पर्छ। उहाँको नाम हो
विशाल जङ कार्की।
उहाँ महोदयलाई सम्झाइदिनुहोस्, यो भद्र भलाद्मी बस्ने ठाउँ हो, अपराधीलाई यहाँ प्रवेश निषेध छ।
पर्ख विशाल, समाजले जेसुकै सोचोस् तर म तिमीलाई निर्दोष ठान्छु विशाल। हिँड, भित्र हिँड।
म त सबैको आँखाबाट खसेको एउटा पतित मान्छे। तपाईँको आँगनमा मैले टेकेँ भने अपवित्र हुन्छ तपाईँको आँगन। छोडिदिनुहोस् करुणा आन्टी।
विशाल,
साला नाटक गर्छ दुनियाँ, साला नाटक गर्छ मसँग, मतलबी छ दुनियाँ। राजकुमार
चुप
को पापी छैन यहाँ? को पापी छैन साला, सबै सब पापी।
विशाल,
ए साला पापी छ दुनियाँ, साला पापी छ। माया, साँचो माया
चुपलाई त मान्छे सुनेर हाँस्छन् यार।
किन नाटक हो सबै, नाटक हो।
विशाल,
म अपराधी हो, अपराधी हो म।
हे भगवान।
साला अर्डर अर्डर प्रमाण खोज्छ साला, मतलबी छ सबै।
विशाल, विशाल, खैले?
साला दुनिया वालों, तूने हमको क्या दिया? रक्सी दबा दिया, हमको पिला दिया, रास्ता हिला दिया, मुटु चिया चिया।
ए विशाल, विशाल, ए विशाल, उठ त, हेर त को आछ यार।
सुत्न दे नि, सुत्न दे नि एकछिन, सुत्न दे।
ए उठ त, हेर त को आछ यार। ए हेर त्यहाँ।
भीमलाल दाई, सुदामा, डमरू, बाबुराम, तिमीहरू यहाँ किन?
हामीहरू तपाईलाई लिन आएको विशाल दाई।
हो बाबु, हामी छन्जेल यहाँ तपाईहरुलाई पार्टीको बास हुन दिन्नम। हिँड्नुहोस् जाम।
जाउँ जाउँ जाउँ।
साले कहाँ गयो यार? ए कहाँ गयो यार मेरो रक्सी? साले बोतलको पनि हात खुट्टा पलाए जस्तो छ।
बोतल यहाँ छ यार मसित।
ले
3 दिनदेखि लगातार पिएको पिएछस् यार, के यस्तो तालले हुन्छ? कति बेला होसमा आउलास् र बिदा मागेर जाम्ला भनेको यस्तो छ यार ताल यार।
छोडेर जान्छस् मलाई? हँ, त पनि मलाई छोडेर जान्छस्? बस त, जान्छस्?
के गरौँ यार, त आफै भन्न। जान त मन छैन तँलाई यस्तो हालतमा छोडेर। फेरि एउटा मनले यहीँ बस भन्छ यार, अर्को मनले जा भन्छ। तँलाई त थाहा छ नि विशाल, म छिट्टै पुग्नुपर्छ यार कसैलाई भेट्न।
राजकुमार, मलाई छोडेर नजाने यार। हुन्न त कति जाति छस् है। आजकलको जमानामा पनि त जस्तो मान्छे भगवान्ले त जस्तो मान्छे बनाएको छ। राधा साँच्चैको भाग्यमानी छ यार, अहिलेको जमानामा पनि त जस्तो मान्छे पाएर। ओए राजकुमार, मलाई भन्ने यार राधाको बारेमा। भन्दैनस्? भन्ने यार।
भन्छु नि यार, तँलाई नभनेर कसलाई भन्ने यार।
के भयो गुरुजी?
अलि गाडीको इन्जिन तातै जस्तो छ, पानी सानी हाल्नुपर्छ।
ए केटा हो, ओर्ल्यो यार, गाडी बिग्रेको छ, यसो घुम्न जाऊ।
ल जरौँ जरौँ साथी हो, जाउँ जरौँ।
यो कुन ठाउँ हो यार?
खोइ कुन ठाउँ हो, जे होस् बेनी बजार 2-3 घन्टामा पुग्छ।
हो र?
हो।
काइदा हुने भयो गाँठे?
लाउ जरौँ।
ए राजकुमार, गाडी साठी नभने यार, यहाँ बजारमा केटीहरूले पाखे भन्लान् नि, केटीहरूलाई मोहित पार्नु छ है।
बडो गजबको कुरा गरिस्। ए के हो यार?
होसियार होसियार, आउँछन् घोडे पानीका राजकुमार।
धारो छोडिदिउ, पर पर हटिदिउ। राम्रा राम्रा सुन्दरीहरू एकतिर बस्दिउँ, बाँकी अर्कोतिर बस्दिउँ। ल ल धारा छोडिदिउँ, पर पर बस्दिउँ।
ए केटी हो, भन्द्याउ यी घोडे पानीका राजकुमारहरूलाई, हामी पनि धारा पानीका महारानी हौ। पहिला पानी हामी भर्छौँ, त्यसपछि घिचुन् यिनले पानी। खुब बल मिचाइ गर्ने तिमीहरूलाई यही हो खती। जाउँ है केटी हो।
ए कहिलेकाहीँ हाम्रो गाउँतिर पनि आउन, हामी त पाहुनाहरूलाई खुवाएर खाने गर्छौँ, यहाँ त पाहुनाहरूलाई रुवाएर हिँड्ने चलन रहेछ।
खै त महारानी,
जवाब त आएन नि।
घैला भन्दा सानी, कामर देख्ने बानी,
पाहुना पिर्ने नानी,
छोरी सुन्दरी, कसरी भरौ पानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी।
ए गुरुजी।
हजुर।
गाडी बनो।
कहाँ बन्नु? इन्जिनै खोल्नु पर्ला जस्तो छ मिस्त्री ल्याएर।
ए आज हाम्रो पास यतै होला जस्तो छ यार।
बाँस मात्र होइन, घाँसको पनि व्यवस्था गर्नु पर्ला जस्तो छ।
साथी हो, मनोरञ्जन पनि गर्नु पर्ला।
ल झोला निकाल त।
मेरो झोला
खैले मेरो झोला। ए मादल छुट्ला नि।
ए राधा, हेर त मरी, ती केटाहरू त यतै आउँदैछन्।
खै कस्तो हुने आजको रात यार?
यिनीहरू त त्यो पँधेरामा भेटेका चटकेहरू होइनन्? होइन, यता किन के खान आएका होलान् ती मुर्दारहरू?
खान होइन गाल पार्न आएका। अघि तैँले त्यहाँ पँधेरामा के के सुनाइस्, त्यही भएर तेरो आमालाई कुरा लाउन आएका होलान्।
लौ न जुनेली, अब के गर्ने होला?
ए सानो भाइ,
मेरो नाम दिपु हो।
तिम्रो नाम दिपु? दिपु भन त, यो गाउँमा सबैले मान्ने मान्छे घर कुन हो?
सबैले मान्ने मान्छेको घर त थाहा छैन, तर हाम्री आमासँग गाउँको सबै डराउँछन्।
हँ, डराउँछन्?
कोसित बात मारेको दिपु?
दादाहरूसँग।
भन्नुहोस् के बात छ?
बात के पनि होइन आमा। यिनीहरूलाई मैले पँधेरामा भेटेकी थिएँ। मैले यिनीहरूलाई के पनि भनेकी छैन। यिनीहरू मलाई बित्यास पार्न आएका।
साँचो साँचो भन केटी, बात के हो?
कुरो के भने नि काकी, हामीले त यति मात्र सोधेको थियौँ कि यहाँ बास बस्नु परे कसलाई सोध्नु पर्ला भनेर।
के भनी यसले?
यिनले भनिन् आमालाई सोध्नुपर्छ भनेर। त्यही भनेको होइन तिमीले?
हो।
हेर्नुहोस् काकी, हाम्रो गाडी एक्कासी आएर बिग्रियो, बासा बस्नु पर्ने थियो, बेनी जान नसक्ने भयौँ। ठुलाबडाको घर सोध्दै आएको हजुर कहाँ आइपुग्यो?
ल ल ठिक छ, बात एक रातको रहेछ, तिमीहरू यहाँ मिलेर बस। तर अर्को बात, बास दिएकी छु, फेरि यो चाहियो त्यो चाहियो भनेर दुःख दिने चाहिँ होइन नि फेरि।
हजुरको जय होस्।
ए भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, स्वर्गैबाट खसे जस्तो रहेछ रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग।
ए राधा, यी लङ्गुरहरूले खुब फुर्ती लगाए, जान।
हे पाहुना बनी आयो तिमी बस आँगन पिँढी, पाहुना बनी आयो तिमी बस आँगन पिँढी, मिलिजुली खानु पर्छ आँटो पिठो ढिँडी। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग।
परेपछि आज भोलि मायालुको छाया, परेपछि आज भोलि मायालुको छाया, एउटै प्रश्न सोध्छु तिमीलाई, किन लाग्छ माया? नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग, नजरैले।
ए रोपा, सुत्न पर्दैन कि के हो तँलाई? खुरुक्क आएर सुत्नु।
वाह राधा, क्या राम्रो नाचिस् तैँले।
नाच्नु त त्यो केटाहरूले पनि राम्रो नाचे।
त्यही त, यसो हेर्दा खाइलाग्दो पनि छ। टोलीकै नाइके रहेछ कि क्या हो?
नाइके? कहाँबाट हुनु नि त्यो नाइके? हेर्न, न बोल्ने ढङ्ग छ, न हाँस्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ। कहाँबाट हुनु नि त्यो नाइके?
त्यसो नभन्न राधा, मलाई त फुल जस्तै लाग्छ।
फुल? के को फुल? त्यो पनि केतुकीको फुल, जुन फुल भएर पनि न रूप छ न गन्ध छ, र त्यो भगवान्लाई पनि चढ्दैन। के काम त्यो गन्ध न सन्ताको फुल।
मलाई त साथी राधा चरी जस्तो लाग्छ।
म पनि चरीमा चिल भन्न सक्थेँ उनलाई।
चरीमा हुने नौरङ्गी डाँफे, चिसो चिसो हिमालमा नाच्ने माया लाग्थी मुनाल।
वाह हिरो वाह, हिरोइनको त गुण मात्रै देख्छ, फलाम त देख्दै देख्दैन, सुन मात्रै देख्छ।
सुनलाई सुन मात्रै देख्नुपर्छ यार, जुनलाई जुन मात्रै देख्नुपर्छ। पहिले पछि सघाइन् उनले, गुणलाई त गुण मात्रै देख्नुपर्छ।
वाह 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 वाह
राधा, कता हिँडेकी राधा?
दिदी मलाई डुलाउन हिँड्ने कि, म बिमारी छु नि त।
के भछ र भाइलाई? बिहान बिहान डुलाउन पर्ने के भछ र त्यस्तो? हेर्दाखेरि त त्यस्तो देखिँदैन।
बेला बेलामा मलाई यहाँ दुख्छ, डाक्टरले भन्नुभयो बिहान बिहान हिँड्दा मलाई फाइदा हुन्छ अरे।
वारे भगवान, तिम्रो लीला पनि बुझि नसक्नु छ। यो भगवान पनि के के उपद्रव गर्छन्। मरिसक्नु पर्नेहरू हृष्टपुष्ट भएर हिँडिरहेका छन्। बिचारा यस्तो बालकलाई नचाहिँदो रोगको भारी बोकाउँछन्। ए साँच्चै हिजो रातिको कुराले मसँग रिसाएकी त छैनौ राधा?
दिपु भन्दे, राधा रिसाएकी त छैन, तर एउटा गुनासो छ रे।
सोध त दिदीलाई के गुनासो हो?
दिदी के गुनासो छ अरे?
सबै साथीहरूको अगाडि त्यसरी किन जिस्काएको? सोध त दिपु, केही भन्न मन लागेको भए एक्लै भेटेर भन्दा हुन्थ्यो नि।
यसरी एक्लै भेट होला भन्ने मलाई के थाहा थियो नि।
दिपु, चोखो मन लिएर आएपछि अवश्य भेट हुन्छ भनेर।
ए दिपु, भन त तिम्रो दिदीलाई भोलि बेनीमा हाम्रो कबड्डी गेम छ, साथीहरूसँग हेर्न आउनु भनेर। तिमीलाई पनि लिएर आउनु भन है।
तर म
बहाना गर्न पाइँदैन, झुट्टा वचन चाहिँदैन भन्देऊ त दिपु दिदीलाई।
सुन्यौ दिदी, बहाना गर्न पाइँदैन, झुटो वचन चाहिँदैन।
हिँड दिपु। आमालाई सोध्नु पर्छ।
कपर्दी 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 कपर्दी
छोइ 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 समय समय राजकुमार, समय राजकुमार, समय समय राजकुमार, समय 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 राजकुमार, समय।
कपर्दी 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 कपर्दी।
राजकुमार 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 राजकुमार
राजकुमार राजकुमार राजकुमार
कबड्डी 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 कबड्डी
समय समय।
कबड्डी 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 कबड्डी।
राजकुमार, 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 राजकुमार। हाम्रो भेट कहिले हुन्छ?
हुन्छ, छिट्टै हुन्छ।
कहाँ?
सपनामा।
गङ्गे, तिमी यहाँ के गर्दैछौ?
त्यही कुरा त म तिमीसँग सोध्दै थिएँ। यो एक्लास जंगलमा तिमी चाहिँ के गर्दै थियौ राधा?
म यहाँ जेसुकै गरौँ तिमीलाई के मतलब? तिमी यहाँबाट खुरुक्क गइहाल।
नरिसाउन राधा प्यारी, म तिम्रो पागल प्रेमी गङ्गे गर्तौला हो के मेरो नाम। अनि म तिमीलाई कति माया गर्छु थाहा छैन, कति मन पराउँछु। म तिमीसँग बिहा गर्न चाहन्छु। फेरि सुन्दैछु तिमी त को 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 लाउरेसँग माया पिरतीको गीत गाउँदै हिँड्छ्यौ रे। यो चाहिँ म हुन दिन्न है।
छोड मेरो हात, छोड मेरो हात, नत्र
छोड्दै छोड्दिन, नत्र के गर्छौ? तिमीलाई यो गङ्गेले चाह्यो भने अहिले मकैको घोगा भुत्ल्या जस्तो भुत्ल्याएर छाडिदिन्छु, भुटेर खाइदिन्छु म। मरै छोड्दिनँ म, जानेकै छोड्दिनँ तिमीलाई म। अझ त म तिमीलाई छोड्दै छोड्दिनँ। ए छिटो यसको हात गोडा समात, छिटो।
राजकुमार, राजकुमार!
ए समात त्यसलाई। आया मार्यो बच्चाले। ओए चिनिराख मलाई, गङ्गे गर्तौला हो मेरो नाम। साले अर्काको गाउँमा आएर अर्काको चेलीलाई आँखा लाउने त लुकी लुकी भेट्ने मैले जानेछ तँलाई, ठाउँको ठाउँ मारिदिन्छु साले तँलाई म। आउनुहोस् काकी, नपत्याएको होइन? ल हेर्नुहोस् तपाईँ छोरीको नाटक, हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् प्रेम लीला।
यसका खुट्टा सुट्टा भाँचिदिनु यार केटा।
खोइ खोइ कहाँ छ त यसलाई पर्खिन
आउनुहोस्, सबले हेर्नुपर्छ यो तमासा। ल हेर्नुहोस् गाउँलेहरू, यो पातकी बच्चाको करतुत हेर्नुहोस्। अर्काको छोरीबेटी पनि ताक्ने, हामीलाई हात पनि हाल्ने।
गङ्गे, तँलाई लाज लाग्दैन? आमा, आज उहाँ समयमा नआइदिएको भए यो गङ्गेले मलाई मुख देखाउन लायक कि छाड्ने थिएन।
मुख देखाएर हिँड्न नहुने तैँले मलाई बनाइस् बाइफाले। हो, म तेरो सौतेनी आमा हो, संसारलाई थाहा छ, बुझिस्? तेरो खुट्टा कुबाटोमा जाओस् भनेर मैले कहिले पनि सोचिनँ, त्यही भएर तेरो बिहे मैले गङ्गेसँग गरिदिन लायकी। तर यहाँ आएर अर्कै चरित्र देखाउन लागिस्, होइन नकचरी?
राधालाई केही भन्नु अगाडि मेरो कुरा त सुन्नुहोस्।
पहिला तँ मेरो बात सुन। यदि तँ सधैँ मान्छे हुन्थिस् भने राम्रो घरको चेलीबेटीलाई यसरी एक्लै एक्लै भेट्न आउँदैन। यस्तो काम त चोर र फटक गुन्डाले गर्छ। यदि तँ सधैँ मान्छे होस् भने मेरो घरमा आएर मसँग बात मार्लास्, बुझिस्? अब छोरीले नै मन पराएर रोजिसकेपछि मैले दिन्न भन्न त मिल्दैन। फेरि सौतेनी आमा हो, जालझेल गरी भन्लान्। छोरी त म दिन्छु।
मेरो दुईटा बात यहाँले मान्नुपर्छ।
कस्तो दुईटा बात?
धनालोभ त म गर्दिन, तर छोरीको भविष्यको लागि 10 लाख रुपियाँ दाम हजुरले ब्याङ्कमा राखिदिनुपर्छ नि राधाको नाममा। भन्नुहोस्, मन्जुर छ?
मसँग त्यति पैसा त छैन अहिले। 2-3 वर्षको समय दिनुहोस्, विदेशमा गएर भए पनि कमाएर ल्याउनेछु।
दिए, 1-2 वर्ष होइन, 5 वर्ष। तर आज उपरान्त राधालाई भेट्न पाइँदैन नि। जे हुन्छ 5 वर्षपछि, बुझ्नुभयो त?
नरो राधा, 5 वर्षमा 10 लाख होइन, त्यसको तेब्बर कमाएर फर्किनेछु। मैले तिमीलाई सुखै सुखले पुर्नेछु राधा, दुःख के हो तिमीले बिर्सिनेछौ। नरौ राधा, मलाई कुरेर बस्नु है, म आउँछु राधा, म आउँछु। 5 वर्ष, आज 5 वर्ष भइसक्यो यार। मेरी राधा कस्ती होलिन्, कुन हालतमा होलिन्, मलाई केही थाहा छैन यार।
आजको एक दिन र एक रात त हो नि यार, त्यसपछि तैँले राधालाई भेटिहाल्छस् नि।
होइन यार विशाल, अब म एक्लै जान्न, तँलाई पनि मैसँग लिएर जान्छु यार।
छोड्दे यार राजकुमार, म जस्तो अभागीलाई आफ्नो खुसीको संसारमा किन कुचार्छस्?
नै अब बहाना चल्दैन यार, त म हामी दुईजनै राधाको घरमा जाने बुझिस्, राधाको गाउँमा। ए विशाल, आज हामी राधालाई भेट्न गाउँ हिँडिरहेका छौँ यार। मलाई त विश्वासै भएको छैन यार, कस्तो होला यार उनको हाल। यत्रो वर्षपछि उनलाई भेट्दैछु यार। आज मेरो मन उडेर फुरुङ्ग भएको छ यार विशाल। कति बेला भेटौँ झै भएको छ यार उनलाई। राधा, म आउँदैछु। I love you Radha. Vishal, राधाको घर यार। राधा, राधा, ए विशाल, राधाको घर यार। राधा, विशाल, विशाल, बुवा, बुवा, यो घरका मान्छे कहाँ गए नि?
यो घरका मान्छे गोडा 3-1 वर्ष भइसक्यो, बरा यो घरको नाति केटो सिकिस्त भएर धनमतीले इलाज गर्ने भनेर सहरतिर लिएर गयो कि काठमाडौँतिर छिन्दै भने सुनिन्छ दुलाई। अब त्यो केटोलाई के भयो अत्तो पत्तो केही छैन बाबा।
अनि राधा नि?
राधा, अब त्यो राजा विवाहको नि 3 वर्ष भइसक्यो, त्यसको पनि केही अत्तो पत्तो छैन है बाबा।
के कुरा गर्नुहुन्छ बुवा? विशाल, यो कसरी हुन सक्छ यार? राधाको त मसँग बिहे हुने कुरा थियो।
अब खोइ कसको कसो ब्याउने हो, कसको कसो ब्याउने हो त्यो चाहिँ मलाई थाहा भएन।
विशाल,
राजा बिहे चाहिँ भइसक्यो।
के भयो नारायण काका?
ए नमे आइस, हेर्न बर यो केटो राधेको बिहे नै भएको छैन भन्छ बा। यसलाई सम्झाइदिए है, म त जान्दिनँ, म चाहिँ हिँडेँ ल।
राधाको बिहे त पक्कै भएको हो नि गङ्गे गड्तौलासँग।
गङ्गे,
आज उहाँ समयमा नआइदिएको भए यो गङ्गेले मलाई मुख देखाउन लायक कि छाड्ने थिएन।
गङ्गे गर्थौला। विशाल,
गङ्गे, विशाल,
राजकुमार,
विशाल यो कसरी हुन सक्छ यार? राधा, राधा त मेरो एक्लो भरोसा थियो। विशाल, यो कसरी हुन सक्छ यार? राधाले मलाई कसरी धोका दिन सक्छ यार? विशाल, तिमीले मलाई कसरी धोका दिन सक्छौ राधा? तिमी कसरी बेमानी हुन सक्छौ? तिमी त मेरो आखिरी भरोसा थियौ, यो कसरी हुन सक्छ विशाल?
राजकुमार,
धोकेबाज आइमाई, म तिमीलाई घृणा गर्छु, म तिम्रो नाममा थुक्छु। थु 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 थु। उसैको लागि मैले इराक जस्तो देशमा 5-5 वर्ष कर काटेर आएँ। यो मेरो रगतलाई पानी जस्तै बगाए उसैको खातिर, केही दिन देख्नको लागि हो। म राधालाई घृणा गर्छु विशाल, घृणा गर्छु।
राजकुमार,
आइमाई मान्छे सबै उस्तै हुँदो रहेछन् यार विशाल। विशाल,
राजकुमार, म छु नि। के हो सुदामा डमरू, आज काग तिहार कुकुर तिहार जस्तो साला कुनै खास दिन हो जस्तो त लाग्दैन मलाई।
आज खासै दिन त हो नि सानो मालिक।
हो सानो मालिक, ठुलो मालिक हुनुहुँदा कत्रो धुमधामसँग मनाइन्थ्यो यो दिन।
साला यो त गाउँखाने कथा जस्तो भएन र भने। ए भन त के हो आज?
आज जन्मदिन,
आज जन्मदिन,
जन्मदिन? कसको जन्मदिन?
आज विशाल बाबुको जन्मदिन।
आज विशाल बाबुको जन्मदिन।
विशाल, तिम्रो जन्मदिन यार। जन्मदिनको शुभकामना विशाल। यो दिनले तिम्रा सारा गुमेका खुसीहरू फिर्ता ल्याओस् विशाल।
डिम्पी के कुरा हो?
बुद्धु, तिमीलाई त केही कुरा याद हुँदैन है। मुख खोल त,
किन?
खोलो न। बुद्धुराम, आज तिम्रो जन्मदिन हो, थाहा थिएन? मलाई त डर पो लाग्यो, तिमीलाई त बिर्सने रोग लाग्या जस्तो छ। विशाल, कुनै दिन तिमीले मलाई त बिर्सिँदैनौ?
लाठी, त्यो दिन मेरो जिन्दगीको अन्तिम दिन हुनेछ जुन दिन म तिमीलाई बिर्सुला।
विशाल, विशाल, के भयो यार? कहाँ हराइरहेका छौ?
याद आयो यार पुराना दिनहरू, ती सुनौला पलहरू।
विशाल, आज यो खुसीको अवसरमा म तिमीलाई केही दिन चाहन्छु यार, एकछिन है।
राजकुमार, तिमीले जे दिनेछौ त्यो म खुसी साथ लिनेछु साथी। तर आजको दिनमा सबैभन्दा पहिला म कसैको हातबाट केही चिज पाउन चाहन्छु र त्यो उसको अधिकारको कुरा पनि हो। हामी सँगै छौँ र त्यो तिमीले पनि देख्नेछौ।
हुन्छ यार, जाउँ।
जाऊ एकछिन है डिम्पी, आजको दिन मैले बिर्से पनि तिमीले कहिले पनि बिर्सिन्थेनौ। आज मेरो जन्मदिन, मैले यो सोचेँ कि
तिमीले यही सोच्यौ होला, भयभरको जाँड धोक्छु अनि हो हल्ला गर्छु, यही होइन?
म तिमीलाई कसरी सम्झाउँ डिम्पी, मैले बिहानदेखि एक थोपा रक्सी पनि खाएको छैन, होइन त राजकुमार? तिम्रो कसम डिम्पी,
तिमी जस्तो पतिले जे भने पनि मलाई विश्वास छैन। अनि के अघिदेखि डिम्पी डिम्पी भन्दै कराइरा, थाहा छैन तिमीलाई मेरो नाम डाक्टर हिमानी हो, बुझ्यौ?
मैले त झन् तिमीलाई आफ्नो ठानेर भेट्न आएँ।
प्लिज, पर्दैन, तिमी जस्तो अधमले मलाई आफ्नो ठान्नु पर्दैन। छ नि तिम्रा जति पनि जड्या र जुवाडीहरू, जाऊ तिनीहरूलाई नै आफ्नो ठान।
सुन छोरी, विशाललाई म केटाकेटीदेखि नै चिन्छु। जुन आरोप विशालमाथि लगाइयो त्यो उसले गर्नै सक्दैन। विशाल त्यस्तो छैन नानी।
ऊ कस्तो छ र अझ कति तल खस्दै गइरहेको छ सबैले चाल पाइरहेकै छन्। बाटो बाटोमा उसले दिनहुँ गर्ने तमासाबाट।
चुप साला, को मालिक? मालिक सालिक छैन यहाँ। यसलाई गराउँछ सबैलाई बराबर, चोर पनि बराबर, माटो पनि बराबर, जय पनि बराबर, पुलिस पनि बराबर।
पुलिस पुलिस पुलिस
त को पुलिस? सलाम डिएसपी साहब।
विशालजङ कार्की, के हुँदैछ यहाँ?
रिल्याक्स हुँदैछ यहाँ, रिल्याक्स। रक्सी भोग हुँदैछ, पिउयो।
तिमीलाई थाहा छ रक्सी खाएर हल्ला गर्नु गैर कानुनी हो।
डिएसपी साहब, रातको अँध्यारोमा मात्र होइन, दिनको उज्यालोमा पनि यहाँ दैनिक लाखौँको गैर कानुनी कुरा छ हुन्छ। तपाईँलाई थाहा छ?
मैले के थाहा पाउनु पर्छ पर्दैन यो तिम्रो चिन्ताको विषय होइन। म त तिमीलाई यति भन्न चाहन्छु, तिमी राम्रो फ्यामिलीको पढे लेखेको मान्छे, आफूलाई सम्हाल, बुझ्यौ?
डिएसपी साहब, जान जान कोही पनि कुबाटोको ओह्रालो लागेर बदनाम हुन चाहन्न। सबैको आफ्नो कहानी हुन्छ, बुझ्नुभयो? तर जब आफन्तले नै धोका दिन्छ नि साला, मै सहन सक्नु हुँदैन। छाडिदिनुहोस् डिएसपी साहब, यो मन मुटुको कुरा तपाईँले बुझ्नुहुन्न।
हेर विशाल, अहिले म तिम्रो शुभचिन्तक भएर तिमीलाई सम्झाउँदैछु। फेरि भोलि पुलिस अफिसर भएर आउनु पर्यो भने राम्रो हुने छैन, बुझ्यौ?
कोलकाताको सोनागाछीको मान्छे काठमाडौँ आएर बसेको रहेछ। उसले पुरानो पेमेन्ट पनि पठाएको छ र 50-60 वटा नयाँ माल पठाउनलाई छिट्टै बन्दोबस्त गर्नु भन्नुभएको छ।
साला त्यो गाँठे हरामीलाई के थाहा हाम्रो टेन्सन। नयाँ डिएसपी जयसिंह ठकुरी आएदेखि छिसिक्क गर्न दिएको छैन। गौडा गौडामा नाका नाकामा मान्छे खटाइरहेछ। हाम्रो मान्छे समातिने डरले थर्क मान्छन्। ओहो, पुलिसको वर्दी लगाएको यस्तो डरलाग्दो मान्छे त मैले जिन्दगीमा देखेको थिइनँ।
बस्नुहोस्। इन्सपेक्टर।
हजुर सर।
तपाईँ यहाँ कति वर्षदेखि हुनुहुन्छ?
सर त्यस्तै 5-6 वर्ष भयो होला सर। किन र सर?
खासै केही होइन, तपाईँ मलाई विशालजङ कार्कीको फाइल पठाइदिनुहोस् त।
हस् सर।
विशाल बाबु, विशाल बाबु, राजकुमार बाबु, लौ न, मेरो त उठीबास लाउन थाले साधुरामका भरौटेहरूले।
म पनि हेर्छु दाइ कसरी उठीबास लाउँदो रहेछन्। हिँड राजकुमार, जाउँ जाउँ।
जाउँ बाबु, जाउँ जाउँ जाउँ।
होइन, के गर्नु लागेको?
ए खोल, छिटो खोल खोल।
मेरो गाई किन लान लागेको? छोड भनेको, छोड छोड, यो किन मेरो गाई समायो? छोड।
ओ भुजेल, सङ्के, के हुँदैछ यहाँ?
यो साहु र आसामी बिचको कुरा हो, तँ बिचमा नबोल।
को साउ? को साउ? को आसामी? यो वस्तु भाउलाई छुन पनि पाउनुहोस् तैँले।
भीमेले हाम्रो साहुबाट 30,000 रुपियाँ लिएको छ। 5 वर्ष भइसक्यो, तिर्न सकेको छैन।
30,000 ऋण लिएर 60,000 तिर्दा पनि चुक्ता नहुने यो कस्तो गरिमारा ऋण हो?
यो सब मलाई थाहा छैन। साहुले एक मुष्ट रकम ल्याउनु भनेको छ, दिएन भने घरमा जे छ त्यही ल्याउनु भनेको छ।
ए गएर भन्दै तेरो साउलाई, भीमलालले तेरो साउको पैसा खाएर कहीँ भागेको छैन भनेर। जा।
पर्यो भने भीमलाल दाईको जमानी म बस्छु, म विशालजङ कार्की।
जसको खाने ठेगान छैन, बस्ने ठेगान छैन, त जस्तो बुङ्गोको चाहिँ को बस्छ नि जमानी? हँ?
ठट्टा गर्छस् मसँग?
हेर्नु डाक्टर साहब, यसले मलाई त्यत्तिकै निखोजेर कुट्यो।
साले तैँले मुख छोड्नु नहुने, मैले हात छोड्नु नहुने।
देख्नुभयो त, देख्नुभयो त्यसको गुन्डागर्दी?
गुन्डा लफङ्गा हो भन्ने थापाई थापाई यस्तोसँग किन भिड्नुहुन्छ? न आफ्नो इज्जतको ख्याल छ न समाजको प्रभाव।
बल्ल बुझिस, इज्जत नभए जड्या मुर्दार, बुझिस?
जा, तेरो बाउ साधुरामलाई लिएर आइज, त्यो चुवाचेलाई लिएर आइज जा। त्यसलाई पनि थिलथिलो पारेर कालीगण्डकीको तिरमा गाड्न सकिन भने विशाल कार्की होइन। जा।
नमस्कार हजुर।
नमस्कार।
घोर अन्याय, घोर अनर्थ भयो डिएसपी साहब।
नमस्ते।
अब यो जिल्लामा सज्जन मान्छेहरूले आफ्नो गाउँघरमा हिँड्न पनि नसक्ने भए।
बस्नुहोस्।
धन्यवाद हजुर।
कुरा घुमाएर होइन, सिधै भन्नुहोस् न के भयो?
खै के बयान गर्नु, मैले त त्यो दुष्टलाई गाउँमा छिर्नै दिनुहुन्न भनेर पहिले नै जाहेर गरेको हो हजुरलाई। अब त्यो विशालजङ भन्ने भुसिया कुकुर अहिले बाघ बनेको छ हजुर। हेर्नुहोस् त, मेरो मान्छेहरूलाई कुटेर के गति बनाइदिएको छ त्यसले। कठै ए भुजेल, डिएसपी साहबलाई के के भयो, कसो कसो गर्यो त्यसले आफै बुद्धि चढा न।
हो डिएसपी साहब, त्यो विशालले त्यसै नखोजेर मलाई यसरी कुट्यो। धन्न हिमानी डाक्टर साहब आएर मेरो ज्यान बच्यो।
त्यसो भए डाक्टर हिमानी साक्षी बन्न तयार हुनुहुन्छ?
सत्य कुरामा साक्षी बसिहाल्छ नि हजुर।
हवलदार कुम्भकर्ण, हवलदार कुम्भकर्ण।
हजुर सर।
जानुस्, त्यो विशाल भन्ने केटोलाई हाजिर गराउनुहोस्।
हस् सर। ए विशाल।
के को ए?
तिमीलाई डिएसपी साहबले बोलाउनु भएको छ, ल खुर्क हिँड।
भनिदिनु काम सकेपछि आउँछु भनेर। ए ले त्यो।
डिएसपी साहबको हुकुम हो खुर्क हिँड्ने, होइन भने पाता कसेर लैजान्छु।
पाता कसरी लाने सक्छस् तैँले? ल हेरौँ त तेरो ताकत। आइज आइज।
तल्लाई त तल्लाई। घरको न घाटको हुँदा पनि नचित्ने साले खाते गुन्डाहरू।
साले मलाई गाली गर्छस्? समयलाई।
त्यो विशाल जङ कार्की त साह्रै चढाएर रहेछ हजुर। मैले डिएसपी साहबले डाक्नु भएको छ, ल हिँड भनेको माथि को डिएसपी रे, कहाँको डिएसपी रे, म आउँदिनँ, जे सक्छ त्यो गर भन्यो हजुर। मलाई हिलोमा लडाएर यस्तो गति पुऱ्याइदियो हजुर मेरो।
ल देख्नुभयो डिएसपी साहब, देख्नुभयो? जनताको सुरक्षाको लागि खटिएको प्रहरीमाथि त यस्तो व्यवहार गर्छ त्यसले भने हाम्रो के गति होला?
यो त अति भयो। असै साहब जानुस् त, त्यसलाई पक्रेर लिएर आउनुहोस्।
हस् साहब।
म आफै आइपुगेँ, तपाईँले कसैलाई पठाइरहनु पर्दैन।
तिमी?
नमस्ते हजुर, म सशरीर विशाल जङ कार्की the great. तपाईँसँग एउटा गुनासो छ डिएसपी साहब।
मलाई केही गुनासो सुन्नु छैन।
तपाईँले मेरो गुनासो चाहिँ सुन्नै पर्छ डिएसपी साहब।
Will you keep quiet?
सुन्नै पर्छ तपाईँले मेरो गुनासो।
सुन्नुभयो डिएसपी साहब, सुन्नुभयो हजुरले? एउटा सरकारी प्रतिनिधिसँग सरकारी कार्यालयमा यसरी मुखमुख लाग्ने यसले, यसको कत्रो आँट।
चुप लाग भाते। यो साधुराम भन्ने व्यक्ति डिएसपी साहब कुनै दिन मेरो घरमा तलुवा चाट्ने ताबेदार थियो। अनि यी दुईजना, यी दुई भतुवाहरू मेरो घरको ढोकामा बाघ ढुकेर बस्थे। आज यो भ्यागफुल घरको न घाटको भएको छु सिर्फ यसको कारणले। यति हुँदा हुँदै पनि यसले यी यसका चम्चाहरू पठाएर मेरो खिल्ली उडाउँछ भने म सहन सक्दिनँ डिएसपी साहब।
अनि के गुन्डागर्दी गर्ने, प्रहरीमाथि हातपात गर्ने?
हेर्नुहोस्, अन्याय म सहन सक्दिनँ, चाहे त्यो मेरो लागि होस् चाहे कोही गरिबको लागि।
ए, इन्साफ पनि आफै गर्ने?
इन्साफ पनि गर्ने, अनि पर्यो भने हिसाब पनि गर्ने।
बढ्ता हुने होइन।
यो औँला मलाई नदेखाउनुहोस् डिएसपी साहब, म डराउन्न।
तेरो यो अक्कड फुर्ती फार्ती छ नि, सबै टकटक्याएर झारिदिन्छु। तुजुक देखाउने मसँग?
तुजुक त तपाईँ मलाई देखाउँदै हुनुहुन्छ डिएसपी साहब, आफ्नो वर्दी अनि कानुनको आडमा।
अझ बढ्ता बोल्छस्? अझ बढ्ता बोल्छस्?
पिट्न चाहनुहुन्छ तपाईँ? हँ, पिट्न चाहनुहुन्छ? पिट्नुहोस्, दित मरिन्जेल पिट्नुहोस्।
त मलाई अझ तुजुक देखाउँछस्? पुलिस चौकीमा आएर पुलिसमाथि नै मुख लाग्ने, त हामीलाई धम्क्याउने?
पिट्ने रहर पुग्यो कि अझै पिट्न चाहनुहुन्छ डिएसपी साहब? हँ
चुप!
डिएसपी साहब, अनुमति दिनुहुन्छ भने म जान सक्छु?
Get lost!
जाँदा जाँदै दुईवटा कुरा भन्न चाहन्छु डिएसपी साहब। न्याय त तपाईँले पनि गर्नु भएन नि, र जबसम्म तपाईँले यस्ता चरित्रहीन व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ न्याय तपाईँले गर्न कहिले पनि सक्नुहुन्न।
ठिक गर्नुभयो डिएसपी साहब।
प्लिज तपाईँहरू पनि जान सक्नुहुन्छ।
हस्, एकटा हिँड। नमस्कार।
नमस्ते।
विशाल, कसरी लाग्यो यस्तो चोट?
यो डिएसपी साहबको गोर्खे लौरीको कृपा हो।
आजको जमानामा जनावरलाई त कुट्न पाइँदैन भने मान्छेलाई जनावरलाई झैँ लौरुले भकुर्ने?
कुरै नबुझी किन बोल्नुहुन्छ मामु?
यो रगत, यी घाउहरू देखेर पनि नबुझ्ने त्यति अबुझ छैन छोरी म।
गलत काम गर्नेले त्यसको सजाय पनि भोग्नुपर्छ।
कुनै गलत काम गरेको छैन मैले, तर पऱ्यो भने जे पनि गर्न सक्छु।
विशाल, कहाँ हिँडेको? घाउमा औषधि पट्टी गरिएन भने पिप जम्न सक्छ। डिम्पी, तिमी नै सम्झाउ न उसलाई।
संसारमा लाखौँ करोडौँ मान्छेहरूको घाउले औषधि देख्न पाएको हुँदैन। तिनीहरू जसरी बाँच्छन् त्यसरी बाँच्छु म पनि। जाउँ राजकुमार।
के भएको छ तिमीलाई? अरूलाई बिजाउने गरी भन्नुभन्दा पहिला एकपल्ट सोच्नु पर्दैन?
मैले केही गलत बोलेको छैन मामु। उसले गलत काम गर्न हुने, मैले साँचो बोल्न नहुने।
साँचो बोल, तर अरूलाई अप्ठ्यारो नपर्ने गरी। सोच त, तिम्रो व्यवहारले उसलाई कति बिजायो होला।
अनि मेरो दुःख मलाई बिजाएको आजसम्म कसैले बुझेको छ?
मैले बुझेकी छु, म बुझ्छु तिम्रो कुरा, तर ऊ बिचरोलाई कसले बुझ्छ?
म छु नि यार विशाल, त चिन्ता नगर न। साले त्यो डिएसपीसँग मलाई यति रिस उठेको छ यार, त्यसलाई एक्लै भेटायो भने कच्याक कुचुक पारिदिन्छु त्यसको नाकसाक। साला।
राजकुमार, यो तेरो डिएसपी प्रतिको रिस होइन यार, म प्रतिको माया हो साथी। कति धेरै माया गर्छस् है मलाई। तेरो मायालाई छ नि राजकुमार, मेरो सलाम छ यार।
त्यो एउटा सलामले मेरो मायाको मूल्य पुग्दैन यार साथी।
राजकुमार।
हो साथी, मेरो माया तप्रति देखावटी होइन यार। जहाँ पाए त्यहीँ, जति बेला पाए त्यति बेला देखाउने कुरा पनि त हुन्न नि यार। माया जस्तो चिज परेको बेलामा, चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ, नत्र त माया ढुङ्गा माटो जस्तो सस्तो भइहाल्यो नि होइन र यार? के कसो विशाल?
हो राजकुमार, कहिलेकाहीँ मलाई लाग्छ यार, तेरो भावनाको गहिराइमा डुबेर तेरो कुरालाई बुझ्नलाई मलाई एउटा जन्मले पुग्दैन।
विशाल मेरो साथी।
हो राजकुमार।
Welcome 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 partner. Munna मुस्ताङलाई हाम्रो कुस्म नगरीमा स्वागत छ।
स्वागत त हुँदै गर्छ साधुराम। साधुराम, कुस्मा बजारमा यो आइटम पहिलो पटक देख्दैछु।
मुस्ताङे, त्यो आइटम मात्र होइन, आइटम बम हो। तर अहिलेलाई त्यसलाई आँखा नलगा। जाउँ हिँड।
शिकार खेल्न आएको शिकारीलाई तिमी रोक्न सक्दैन साधुराम।
अहिले त्यसो गर्न हुँदैन क्या, खुर्कै हिँड्न।
चुप लाग साधुराम।
ल ल, कुरै बुझ्दैन।
कति साउजी केजीको स्याउ?
70 रुपियाँ किलो हो, मुस्टाङै स्याउ हो।
स्याउ रातो रातो पेल पेल रहेछ।
अरे यो के गर्नु भएको? मैले किनिसकेको स्याउ।
जुन चिज मुन्ना मुस्ताङ्गेले मनपर्छ त्यो चिज उसैको हुन्छ। पारुली कमर।
मुख सम्हालेर बोल्नुस्, तपाईँ जो भए पनि म डराउँदिनँ।
फेरि मारपिट, फेरि झगडा, तिमी कहिले पनि सुध्रिँदैन। कहिले सुध्रिँदैनौ है तिमीहरू?
नमस्कार।
नमस्कार।
मैले त पहिल्यै बिन्ती भिसाएकै हो डिएसपी साहबलाई, यो यहाँ हुन्जेल यस्तो किचलो भइरहन्छ।
तर कुनै गल्ती छैन हजुर विशाल बाबुको, उहाँले नै डाक्टर हिमानीको इज्जत बचाइदिनु भएको हो।
होइन होइन, पटक्क होइन हजुर, एक्कासी आएर यही हो पहिला हात हाल्ने। म त कानुनको रक्षा गर्ने मान्छे भएर मात्र आज यो बचेको, नत्र हात खुट्टा भाँचिदिइसक्थेँ यसको।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। डिएसपी साहब, यो गुन्डाले मलाई हातपात गर्न खोज्दा उहाँले आएर बचाउनु भएको थियो।
Thank you for cooperation, Doctor Himani.
एक्कासी आएर यही हो पहिला हात हाल्ने।
यो गुन्डाले मलाई हातपात गर्न खोज्दा उहाँले आएर बचाउनु भएको थियो।
यो साधुराम भन्ने व्यक्ति कुनै दिन मेरो घरमा तलुवा चाट्ने ताबेदार थियो। आज यो भ्याकुता फुल्दा चाहिँ फुलेको छ, अनि मान्छे गनेको छैन मलाई। अनि म चाहिँ घरको न घाटको भएको छु सिर्फ यसको कारणले। न्याय त तपाईँले पनि गर्नु भएन नि, र जबसम्म तपाईँले यस्ता चरित्रहीन व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ न्याय तपाईँले गर्न कहिले पनि सक्नुहुन्न।
सालेलाई।
ए डिएसपी साहब आउनुभयो? सायद तपाईँलाई पिट्नु पुगेको छैन जस्तो छ। ल पिट्नुहोस्, पिट्नुहोस्, ल पिट्नुहोस् न यार। ए मेरो साथी राजकुमार।
हेलो
राजकुमार डिएसपी साहब। ए आदमीलाई यार, रिसलाई लामो समयसम्म पाल्नु राम्रो हुँदैन कसैको लागि पनि। म के भन्दै थिएँ, राजकुमारले सायद मेरो कति टाइममा नगरेको भए घाउ निको हुने थिएन। केही छैन डिएसपी साहब, सबैको आफ्नो इन्ट्रेस्ट हो। तपाईँको मन पनि त हल्का भयो होला नि मलाई पिटेर।
मलाई अफसोस छ। I am extremely sorry. मलाई माफ गर्न सक्छौ?
म जस्तो जनावरलाई सायद लट्ठीको भाषा नै ठिक हुन्छ। आँसुले पिरोल्छ डिएसपी साहब।
हुन त तिम्रा विगतका दुःख कोट्याएर म पिर थप्न चाहन्न, तर जान्न भने अवश्य चाहन्छु। तिमी किन रात दिन रक्सी पिउँछौ? किन दुनियाँको तिरस्कार सहन्छौ? भन विशाल। सायद तिमीले भन्यो भने तिम्रो मन पनि हल्का हुन्छ होला। कमन विशाल, टेल मी।
छोडिदिनुहोस् डिएसपी साहब, पुरानो घाउ कोट्याएर रगत किन बगाउनुहुन्छ डिएसपी साहब, म छोडिदिनुहोस्।
ठिक छ, अरू कुरा नभने पनि तिमीले मलाई एउटा कुरा भन्नै पर्छ। डिम्पी, यानि कि मेरो मतलब डाक्टर हिमानीले तिमीलाई तिरस्कार गर्नुको कारण के हो?
अब हामी सम्धि सम्धिनी पनि हुने भइहाल्यो। बिहेको लगन चाहिँ माघ 15मा साह्रै राम्रो छ भन्छन्। त्यही दिनको लागि बिहेको बन्दोबस्त गर्नु पर्ला कि कसो सम्धिनीज्यू?
आजसम्म छोरीको माया पाइन्, अब बुहारीको कर्तव्य निर्वाह गर्नेछिन् हाम्री छोरीले।
कारण डिम्पीको र मेरो छिटै विवाह गर्ने निदो गरियो। घरको सम्पूर्ण व्यवहार पनि मैले नै सम्हाल्नु पर्ने भयो। पुरानो हिसाब किताबको लेखाजोखा राख्दै नयाँ ढङ्गबाट व्यवसायलाई अगाडि बढाउने सोचका साथ लागि पर्न थाले। को हो तिमी?
म अप्सरा।
को अप्सरा? किन आयो तिमी यहाँ?
मैले खटाएको मालिक। त्यो के भने नि, स्वास्नी मान्छे बिनाको घर, श्रृङ्गार बिनाको बेहुली अनि मसला बिनाको मासु जस्तै बेस्वाद हुन्छ। त्यही भएर अप्सरालाई मैले यो घरभित्रको रेखदेख गर्ने जिम्मा दिएको।
आइन्दा भन्दिनु, मेरो अनुमति बिना मेरो कोठामा पस्ने होइन। ननसेन्स।
भइहाल्छ नि मालिक। ए भरे पनि
भइहाल्छ नि मेरो मालिक।
स्याबास।
तँलाई मैले आफ्नै छोरा ठानेर सम्पूर्ण व्यवहार सुम्पेको थिएँ। त्यत्रो भरोसा गरेर अधिकृत वारसनामा दिएको थिएँ तेरो नाममा, तर तैँले मेरै पिठ्युमा छुरा धस्ने काम गरिस्। किन यति विश्वासघात गरिस् ए बेमान?
बाबा, अब हिसाबमा सानोतिनो गल्ती त भइहाल्छ, त्यसलाई किन ठुलो कुरो बनाउनु? तर तराईमा त्यत्रो जग्गा बेचेर आएको पैसा यसले कहाँ लुकाएर राखेको छ सोध्नु त एकचोटि।
किन बोल्दैनस् ए धर्मछाडा? भन साँचो साँचो, कहाँ छ त्यो पैसाको हिसाब?
मैले हजुरको रुपियाँ यताउति गरेको भए म अहिले किरा परेर मरिजाउँ ल, नरकै खाने मान्छे भएँ ल म।
बस दाइ बस, ज्यादा नौटङ्गी नगर तिमी। 10 दिनको म्याद दिन्छौँ हामी, 10 दिनको खुरुको हिसाब मिलाइहाल। अनि अर्को कुरा साधुराम दाई, तिमी विरुद्धका थुप्रै कागजी प्रमाणहरू पनि छन् हामीसँग, आवश्यक परेमा कानुनी कारबाही गर्नेछौँ, याद राख।
बुझिस् छैन?
जाउँ भयो।
सानो मालिकले त तपाईँको नहरमाथि दहर पो फालेर जानुभयो।
दहरमाथि पनि पत्ती हुन्छ भुजेल।
के भन्यौ तिमीले? तिमी होसमा त छेउ?
मलाई थाहा थियो दिदी कि तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भनेर। उहाँ त ठुलो मान्छे हुनुहुन्छ, म एउटी सामान्य नोकर्नी, मेरो कुरा कसले पत्याउँछ?
कसरी पत्याउ म? हेर अप्सरा, मलाई लाग्छ तिमीलाई कसैले बहकाइरहेको छ। जुन आरोप विशाललाई तिमीले लगाइरहेकी छौ त्यो मैले त के कसैले पनि पत्याउन सक्दैन।
अरूले नपत्याए पनि तपाईँ त डाक्टर हुनुहुन्छ, जाँची हेर्नुहोस् म दुई जिउकी छु कि छैन।
तिमी दुई जिउकी हुन सक्छौ, तर तिमीसँग के प्रमाण छ यो गर्भ विशालकै हो भन्ने?
मलाई लागेको थियो तपाईँ त आइमाई मान्छे हुनुहुन्छ, मेरो मर्का बुझिदिनुहुन्छ, तर तपाईँले त प्रमाण खोज्नुभयो। मसँग त अरू केही छैन, यिनलाई तपाईँले प्रमाण मान्नुहुन्छ कि हुन्न?
ए डिम्पी, लौ डाक्टर साहब यहाँ हुनुहुँदो रहेछ, मैले कहाँ कहाँ खोजिनँ। ए
तिमी यहाँ किन आएको?
लौ म यहाँ किन आएको? म यहाँ नआएर के गर्ने?
विशाल, मलाई लाग्छ तिमी अहिले यहाँ होइन, बिचरी अप्सरासँग हुनुपर्ने।
अप्सरासँग हुनुपर्ने? म किन अप्सरासँग हुने? ठट्टा गर्छौ यार तिमी पनि।
हो विशाल, मलाई पनि पहिला अप्सराले भन्दा साँच्चीकै उसले मसँग ठट्टा गरेको जस्तै लागेको थियो। छी विशाल, तिमीले यतिसम्म नीच काम गर्न सक्छौ भन्ने, ओ गड, मैले कहिले पनि सोचेको थिइनँ।
लौ के गरेँ मैले? के भन्यो अप्सराले? थाहा त पाउनु पर्यो नि त मैले के गरेँ भनेर।
साँच्चै थाहा छैन तिमीलाई?
छैन।
थाहा पाई थाहा पाई अन्जान बन्न खोज्नेलाई मैले के भन्ने? तिमी सुन्न चाहन्छौ? ओके, तिमी मेरै मुखबाट सुन। ओ गड, अप्सरा, अप्सराको पेटमा तिम्रो पाप हुर्किँदैछ।
यो के भन्दैछौ तिमी?
अब यो नभन कि तिमी मेरो कुरा सुनेर स्तब्ध भयौ।
होइन डिम्पी, तिम्रो कुरा सुनेर म वास्तवमै स्तब्ध भएँ। तिमीलाई मेरो विश्वास लाग्दैन?
विश्वास? तिमीलाई लाज लाग्दैन विशाल? प्रेम मसँग गर्छु भन्छौ अनि लसपस छी त्यो मामुली नोकरीसँग गर्छौ। I hate you विशाल। आइन्दा यो घरमा कहिले पनि नआउनु, बुझ्यौ तिमीले?
कुरो कमान अप्सरा, कुरो कमान। त कसको इसारामा यो फोहोर खेल खेल्दैछस् मसँग? साँचो साँचो बोल, बोल।
सानो मालिक, हजुरले नै मलाई जबरजस्ती गर्नुभयो। हजुरकै बदनामीको डरले म केही बोलिनँ, तर आज मेरो पेटमा हजुरकै बच्चा छ भन्दा हजुरले नै व्यवस्था गर्नुहुन्छ भने म के गरौँ?
Go to hell, bloody bitch! Go to hell! तँलाई थाहा छ म के गर्न सक्छु तँलाई? साले झुटो बोल्छस्, मारिदिन्छु म तँलाई।
यो पापको भारी बोकेर बाँच्नु भन्दा त एकैपल्ट मरेको जाति।
म तँलाई नमारी छाड्दिनँ। I'll kill you! I'll kill you, bitch! जे पाइ त्यो भन्छस्, झुटो बोल्छस्, मारिदिन्छु म तँलाई।
विशालको पेट बोकेकी रहेछ नि बिचरीले, त्यो भएर त उसलाई मारेरै छाड्यो।
कस्तो असत्य पापी रहेछ, मारेरै छाड्यो।
त्यसपछिको कथा मलाई थाहा छ। अप्सराको लास
नभेटे तापनि
तिमीले हत्या गरेको
पुष्टि गराइयो।
त्यसैले मुद्दा जिल्ला अदालत पुनरावेदनदेखि सर्वोच्चसम्म पुग्यो। त्यसपछि तिमीलाई सर्वस्वसहित तिमीलाई जेल पनि चलानी भयो।
5 वर्ष होइन, 5वटा जन्म बिताएर आएँ मैले। म सब चिज सहन सक्छु, सबैको तिरस्कार घृणा सबै सहन सक्छु म, तर हिमानीको घृणा नर्कको आगोभन्दा चर्को छ मेरा निम्ति।
म बुझ्छु तिम्रो पीडालाई। विशाल, एउटा कुरा भनौँ?
के कुरा?
हेर, तिमीले अमेरिकाबाट सिए पढेर आयो। अब तिमीले नयाँ ढङ्गबाट आफ्नो जीवन सुरु गरेको हेर्न चाहन्छु म।
डिएसपी साहबको कुरामा मेरो पनि सहमत छ यार विशाल। एकछिन है विशाल, यो राख है।
यसमा के छ राजकुमार?
तिमीलाई थाहा छ मैले तिमीलाई जन्मदिनको उपहार दिन्छु भनेको थिएँ। यसमा मेरो 5 वर्षको कमाइ छ यार। तिमीले केही गर्न सक्यौ भने मलाई खुसी हुनेछ यार।
मेरो यति ठुलो परीक्षा नल्याऊ राजकुमार। ममा अब त्यो पुरानो आत्मबल छैन।
तिमी सक्छौ विशाल, मलाई विश्वास छ।
हो विशाल, राजकुमार ठिक भन्दैछ। तिमी किन पोखरामा आफ्नो बिजनेस स्टार्ट गर्दैनौ?
गुरु प्लिज एकछिन रोकौँ न। टिम्पी, म पोखरा जान लागेको। 2-4 दिनको बन्दोबस्तपछि म फर्केर पोखरै बस्छु होला। म गइसकेपछि तिमी घृणा अनि रोसमा छटपटाउनु पर्ने छैन। मेरो उपस्थिति नै नभएपछि मेरो कारणले तिमीलाई पटक पटक कुनै लक्षित हुन पर्ने छैन ढिम्पी। जाउँ कुर्सी।
किन लाग्छ माया खै किन लाग्छ माया।
गङ्गे! साधुरामको घरमा गङ्गे गर्तौला?
तिमीले भनेको व्यक्ति कतै यो त होइन?
हो डिएसपी साहब, यही हो। तर गङ्गे गर्तौलाको फोटो यहाँ कसरी?
गङ्गे पुलिसले खोजिरहेको अपराधी हो। तिमीले अहिले भन्यौ नि, त्यो साधुरामको घर अगाडि पुगेपछि अलप भयो।
हो डिएसपी साहब, त्यो साधुरामको घरमा छिरेको मैले देखेको हुँ।
अब रोगको मूल जरो पत्ता लगाएर इलाज त गर्नै पर्छ। गङ्गे गर्तौला, केटीको बेचबिखन गर्ने भडवा साले दलाल, तेरो गनाउने मुख आफै खोल्छस् कि फेरि?
भन्छु सर, म सबै भन्छु सर।
जानुस्।
राधा, विशाल, राधा यार, राधा, हो राधा, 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 राधा,
मेरो छेउमा नआउनुहोस् तपाईँ, म भेटिसकेकी छु र क्षणभन्दा फोहोर भइसकेकी छु। म तपाईँको अगाडि मुख देखाउन लायक छैन। बिन्ती छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् न तपाईँ।
त्यसो नभन न राधा, तिमी त हिजो पनि मेरी राधा, आज पनि मेरी राधा, जन्म जन्म मेरी राधा तिमी। त्यसो नभन राधा। राधा, यो सब कसरी भयो राधा? मलाई त तिमी राजी खुसी बिहा गरेर गएकी थियौ भन्ने सुनाइएको थियो। राधा, यो सब कसरी भयो, कसरी भयो राधा? भन न राधा, भन न।
राधे,
आमा,
बाबुलाई हेर्न के भयो?
भाइ, दिपु, दिपु, आमा दिपुलाई, दिपु, दिपु उठ,
ए मेरो बाबु,
उठ, दिपु, दिपु उठ, उठ दिपु, आमा, दिपु, दिपु उठ, अस्पताल लग आमा।
बिरामीलाई यो महिनाभित्र काठमाडौँ लगेर उपचार गरिएन भने जे पनि हुन सक्छ।
आमा नरुनुहोस् न, बिन्ती छ आमा, नरुनुहोस् न भनेको। डाक्टर साहब कति खर्च लाग्छ होला?
खर्च त्यस्तै 2-3 लाख रुपियाँ जति लाग्छ।
3 लाख? 3 लाख त म यहीँ गरिदिन्छु, यहीँ। तर राधासँग झ्याइ झ्याइ पारेर टेन्टर मेन्टर चाहिँ मैले गर्न पाउनुपर्छ है।
त्यति नै पैसामा उम्काउन खोजेको? हेर गङ्गे, मेरो कुरा लम्बरी छ। आजकल मरेको मान्छेलाई त 10-10 लाख रुपियाँ दिने चलन छ भने राधा त फेरि जिउँदो मान्छे। जब 2 लाख रुपियाँ थपेर 5 लाख रुपियाँ दिन पनि ठ्याठ्या गर्दो रहेछ यो मोरो।
ल भइगयो, राधा जस्ती च्वाकको लागि 5 लाख दिन म तयार भएँ। तर नि काकी, आखिर तिमीले सौतेनी बेहोरा देखाएरै छाड्यौ।
बिस्तारी बोल क्या मोर्यास्याल, भित्ताको पनि कान हुन्छ कि।
भाइ दिपुको जिन्दगीको कुरो मात्र नहुन्थ्यो भने म त्यही दिन काली गण्डकीमा गएर हाम फालेर मर्थे। तर भाइको लागि मैले जानी जानी परिबन्धमा पर्न मैले मन्जुर अरे। तपाईँले मलाई यो कहाँ लिएर आउनुभएको?
अहिले थाहा भइहाल्छ नि।
नयाँ नयाँ मान्छे, धेरै धेरै पैसा, नयाँ संसार। आजदेखि तँलाई कोही खर्च पर्दैन।
के गर्नुभएको? कहाँ जानुभएको? ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्।
आहा, के बिना राम्री हँ त।
यो जुनीमा तँलाई पोइको अनिकाल नपर्ने भो राधे।
म बिटुलिए, मलाई सयौंले जुठ्याए, म हजार पटक पतित भइसके। अब यो जुनीमा म हजुरको हुन सक्दिनँ, म हजुरको लायकै भइन। मलाई माफ गरिदिनुहोस्।
नमरुन्जेल नजरमा जिन्दगी, मरेपछि बगरमा जिन्दगी, कहिले हाँसो कहिले आँसु।
तिमी केटा हो, समात उसलाई।
हेलो,
आउनुहोस्, तपाईँहरूलाई आज म विशेष व्यक्तिसँग भेट गराउँछु।
अप्सरा।
अप्सरा?
हो, अप्सरा। त्यही अप्सरा जसको हत्याको झुटो आरोपमा विशालले 5 वर्ष जेल सजाय भोग्नु पर्यो। आज यसलाई यहाँ देखेर तपाईँहरू जति अचम्मित हुनुभएको छ, म पनि पहिलोपटक यहाँ यसलाई देख्दा त्यति नै अचम्मित भएको थिएँ। तिमी
अनि अप्सरा दुई चौकी भएको कुरा?
बाँकी कुरा उसैलाई सोध्नुहोस्।
मलाई माफ गरिदिनुहोस् दिदी, मेरो स्वार्थ र गल्तीको कारणले देवता जस्तो सानो मालिकले बित्थामा शास्ति भोग्नु पर्यो। तर यो सब त्यही साधुराम शैतानले गर्दा भएको हो सानो मालिक। त्यसले मेरो जिन्दगी पनि नर्क बनाइदियो। त्यसले म जस्तो हजारौँ चेलीबेटीहरू गाउँ गाउँबाट ल्याएर बेच्ने गर्दछ। त्यो राक्षस हो सानो मालिक, त्यो राक्षस हो।
सक्ने भए दुख्ने मन च्यातेरै फ्याँकिदिन्थे, छाती रित्तो बनाएर खुसी भई हाँसिदिन्थे। सक्ने भए दुख्ने मन च्यातेरै फ्याँकिदिन्थे,
विश्वास? तिमीलाई लाज लाग्दैन विशाल?
छाती रित्तो।
प्रेम मसँग गर्छु भन्छौ अनि लसपस त्यो मामुली नोकरीसँग गर्छौ। I hate you, Vishal. I hate you.
धेरै दिनको प्रतीक्षापछि आज बल्ल फेला पर्यो है मैया।
पापी, तँलाई त म थुक्छु।
नाम मेरो साधुराम भए पनि नि। ए के भयो?
बाटो बन्द रहेछ,
यताबाट लैजा। फेरि के भयो?
यहाँ पनि बाटो बन्द रहेछ।
ए यसलाई हेर, यता बाटो बन्द उता बाटो बन्द, के भइरहेछ यहाँ? सुन, हामीलाई अझै बोर्डर क्रस गर्नु छ। सिधै यिनीहरूलाई।
राजकुमार, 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 मेरो साथी, के भयो यार? के गर्यो तिमीले राजकुमार? यो के गर्यो यार तिमीले?
यो त मेरो जिन्दगीको
राजकुमार,
सबैभन्दा खुसीको क्षण हो यार। विशाल, तिमी दुखी नभौ यार, तिम्रो र हाम्रो यात्रा यहीँसम्म रहेछ यार।
साथी, राजकुमार,
माया जस्तो चिज परेको बेलामा चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ।
राजकुमार, मेरो साथी, यो विशाल तिमीप्रति सदैव आभारी रहनेछ राजकुमार। म तिमीलाई कहिले पनि बिर्सन सक्ने छैन।
यो माया भन्ने चिजै यस्तै रहेछ। मलाई नै हेर न, हिजोसम्म संसारमा सबैभन्दा बढी घृणा म तिमीलाई गर्थेँ, तर आज संसारमा सबैभन्दा बढी माया म तिमीलाई नै गर्छु। साँच्ची विशाल, कसैलाई कसैको किन यति धेरै माया लाग्छ? किन लाग्छ माया?
मलाई लाग्छ माया जीवनलाई बन्धनमा राख्ने महरूपी शक्ति हो, त्यसैले लाग्छ माया।
भए कति जाति हुन्थ्यो, न त चोट हुन्थ्यो न त हुन्थ्यो माया। यति मुटु दुख्दा पनि किन लाग्छ माया, किन लाग्छ माया, ओ किन लाग्छ